हेलो एन्ड नमस्ते, welcome back छ सबैजनालाई। चाहिँ निरन्तर कन्टिन्यू रूपमा पछिल्लो समय हाम्रो खेतको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छौँ होइन। अब आज चाहिँ हाम्रो खेत फाइनल्ली धेरै मेहनतपछि कस्तो भयो त भन्दाखेरि अब धान रोप्न मिल्ने भएको छ। फाइनल्ली हेर्नु त खेत कस्तो राम्रो भयो, खेत पटालारसम्म है। अब भोलि चाहिँ रोपाइँ गर्ने। हेर्नु त पहिलाको र अहिलेको फरक छ। राँगा यही आइसकेको छ है हाम्रो सिक्किमे बाबु। खैनी मार्दै मार्दै कता हिँड्नुभयो त?
कता सुन्दाखेरि दुई तिनजनाले भने कि त्यही खेतमा पाकेको धानलाई राम्रो बाला राम्रो पारेर राख्ने अनि पछि त्यही धान हानिदिने भन्यो कसैले। अब कोही भन्छ, एक दुईजना भन्छ कि होइन हौ बते धानको बिउै अर्को हुन्छ भन्छ।
दाजु पनि
कार्पेन्टरले कि बुवा बनाइदिनु?
त्यो पटा बिग्रेर अहिले
खेतीवाला हो कि
बुवा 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 त अनि के अरे यो पनि हो नि त,
बनायो त हिजो ऊ हलो बनाइदिएर कस्तो आनन्दले जोत्दैछन्।
मिस्त्री पनि सबै हो।
मिस्त्री हो नि त। घर बनाउनुको 100वटा भन्दा अलि बढी
यहाँ अलिकति यो मेरो पटो होइन कि यो छेनी पनि थिएन, यति राखेको छ अलिकति, यो अलिकति यति हुनुपर्ने यो
छैन रहेछ नि त। ए खुस्किन पो आँटेको रहेछ।
म मेरो पट्टा उहाँ लगेको थिएँ होइन, हरिसै ब्राङ्गै भाँच्यो कि।
त्यो होइन, त्यो होइन नि ठुलो भाइ, पटालाई पटाबाटै हाल्नुपर्छ ठेडी, बुझ्नुभयो नि? यस्तो भयो नि, पटा सहितै छेडेर ठेडी हालेपछि किन पछाडि लामो निकालियो भने आफ्नै खुट्टा पनि कोही बेला हो कत्रो चाहिन्छ, त्यत्रो बढी टाइट पारेर यता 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 टाइट होस् के।
जान्छ।
पुरै एक्सनमा आइसक्नु भएको छ है जोक्काडे दाजु चाहिँ अहिले।
त्यसो त यो हाम्रो केटालाई नयाँ फरुवा किनेर ल्याएर दिउँ न, ठ्याक्क अर्जापेर अलि बाँझो ठाउँमा खन्त भनेर खन्दा खन्दै यसो यसो परेको फरुवा छ नि, भरे यसो परेर ल्याउँछ, मुड्की त हो नि यसो पारेर उता फर्काएर
चलाइ अनुसार हुन्छ। मुड्की जस्तै भए पनि के गाह्रो
जडेकै छ। उता आउँदा खाली आउनु, उता मात्रै एक सरो मात्रै चढेपछि छिट्टो मिलिहाल्छ भरे। अन्त काम गर्ने मान्छेले सिकायो भने रिसाउँछन्।
बडाउकै भाषामा जाडौँ जाडौँ भन्नुहुन्छ त,
अलिअलि सिकाउनु
बडाउले जाडौँ है जाडौँ भन्नुहुन्थ्यो नि होइन?
राँगा नि मसुर छ।
रमाइलो हुन्थ्यो नि। पहिले टिमै जाँदा तिमी पनि गयौ त एक साल एक साल त गएन?
म गइनँ नि,
रक्षा रञ्जनाहरूको गाउँ योगेशहरूको अनि हाम्रोबाट गइन्थ्यो क्या।
म त अब उता मनोजहरूसँग
योगेश र म चाहिँ धेरैचोटि नै गइयो, 4-5 चोटि गइयो। 4-5 साल आयौँ होइन हामी देउसी भैलो खेल्न।
आउनुभयो होला तर म साह्रो याद गरेन।
योगेश र म अनि हाम्रो टिम आउँथ्यो।
धौसुरे धौसुरे
ठुलो रामा चाहिँ मिलाउनु साह्रो पर्छ।
त्यही त हो त। तर एकताले मिल्यो भने चाहिँ फेरि अलि ताछेको माटो पर पर फ्याँकिदिनु भने त जहिल्यै मिलेको हुन्छ नि त।
जुगाउँलाई होइन, ट्र्याक्टरले बिगारेर हो कि पोहोर। अब यसपालि राम्रो मिलाएपछि सधैँ मिल्छ।
अलि ताछेको माटो चाहिँ पर पर फ्याँक्नुपर्छ।
ट्र्याक्टर चाहिँ लगाएपछि सक्छ। हाम्रो त ट्र्याक्टर लगाएको पनि फेरि राँगा लाउनु पर्ने बनाए,
राँगा डेढको मात्रै रहेछ, डेढको
डेढको भनेको 1.5 वर्ष।
1.5 लाखको।
1.5 लाख।
अब चाहिँ सक्षमले पटा लाउँदैछन्। ल है गाइजहरू
गाइजहरू
चढिहालौँ न।
मान्छे लड्नु चाहिँ भएन नि, दुई खुट्टा टेक्नु पर्यो, दुई खुट्टा, दुई खुट्टा।
दुई खुट्टै टेक, दुई खुट्टै, दुइटै खुट्टा, दुइटै खुट्टा।
खोइ
अनि तौरो मान्छेले हो चढेरै कुदाएको मैले चलाउनु
लाग्यो भने
अगाडिपट्टि खुट्टा गयो भने बर्बाद हुन्छ है, अगाडि चाहिँ नलानु नि, लडे पनि पछाडि।
नथिचिकन माटो त्यहीँ झारेर राँगा मात्रै खेद्दै आइज न, राँगा मात्रै धपाउँदै धपाउँदै आइज।
हो त माटो त्यहीँ यो त खै
जोत्नु सकिएन फरुवा धान।
त्यो त को नि त तपाईँहरूले आफै म त के जान्नु, म कहीँ हिँड्दिनँ।
त्यही त मैले पनि अहिलेसम्म लगाएको बिउ कहाँ अर्को
अझै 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 पटा अझै उता लैजा, उता लैजा, अझै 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 मिलेन, अझै मिलेन। चढ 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 चढ।
पटा अघि नै पटाले यसो गरेपछि
हल्लिएको हल्लिएको
पटा बाङ
राँगा पनि त्यस्तै एकपट्टि मात्रै हिँड्छ।
पटा बाङ्गो राँगा नि बाङ्गो हिँड्यो क्या लु हेर,
अनि राँगा पनि त्यस्तै गर्छ, पटा पनि
त्यहीँ दोहोरियो लु हेर। त्यहाँ पनि फेसो खाँदौ कि क्या हो काका? यहाँ छ त यी फेसो।
भने गर्ने भन्दा अराउने सिपालु हुनुपर्छ। त्यसो हो।
काका मच्ची मच्ची काकाले
कुकुर चाहिँ
पटामै।
यो नुन त त्यस्तै हो, बन्दै अब फेरि साह्रो फुटाउनु हुँदैन नि त। ल हेलो गाइज, ठिकै छ नि?
यता छ यता।
होइन जे भए पनि त्यतै। ल दाजु, यो समाउँदाखेरि तुलिन्छ नि,
अँ सही गयो, सही सक्छ मैले, सही गयो।
काम गर्नुपर्छ।
तर फेरि गइरह गइगयो नि त, बाटो छ राँगा पनि। होरी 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 होरी।
अरे माथि
ल है दाजु खाजा खाउँ अब।
ल धन्यवाद।
निकै बेर काम गरेपछि दाईहरू आराम गर्न बस्नुभएको थियो। अनि मम्मीले पनि खाना लिएर आउनु भएछ। अनि दाईहरूलाई खाना दिएर दाईहरूले खाना खाइसकेपछि अनि अलिकति बाँकी थियो जोत्न र पट्टा लाउन, त्यो बाँकी भएको काम गरेर आजको लागि काम सकियो भनेर हामी घरतिर फर्क्यौँ। दाईहरू पनि आफ्नो घरतिर जानुभयो। गुड मर्निङ सबैजनालाई। आज हाम्रो दोस्रो दिन। हिजो खेतको सबै काम सकिएको तपाईँहरूले देखि नै सक्नुभयो। आज चाहिँ हाम्रो रोपाइँको दिन। हेरौँ आजको दिन कस्तो बित्छ। गाइज रोपाइ चाहिँ सुरु भइसकेको छ। 7 जना खेताला हुनुहुन्छ। मम्मीसँग 8 जना, मसँग 9 जना र बाबासँग 10 जना। टाइम ल्याप्समा केही सेकेन्डमै सके जस्तो देखिने यो दृश्य पछाडि धेरै घन्टाको मेहनत छ। हरेक धानको बोट रोप्दा एउटा आशा पनि सँगै रोपिएको हुँदो रहेछ। किसानको जीवन सायद यही मेहनत र आशामै अडिएको हुन्छ।
म त ज्यान जाँदा पनि छोड्दैन।
आमामामा लु फाइनली भेट्यो,
ए फाइनल्ली गाइज
हामीले चाहिँ यहाँ गङ्गटा भेटेर होइन लास्ट स्टेज भएको छ उहाँको सास अन्तिम स्टेज होइन, हिजो रागाले पेलेर।
गएएर भेट्यौँ।
एउटा गरा रोपिसकेपछि अब सबै रोपारहरू अर्को गरातिर छिर्नुभयो। सबैजना बिना रुकावट आफ्नै लयमा रोपिरहनु भएको थियो। समय बित्दै जाँदा खेतको रूप नै फेरिँदै गइरहेको थियो। त्यस्तो बाँझो, त्यस्तो झोडी जङ्गल भएको खेत पट्टा लाएर जोतेर चाहिँ अब धानको सासानो बिरुवाहरू रोप्दाखेरि मेरो मनमा छुट्टै खाले खुल्दुली भइरहेको थियो। सायद पहिलोचोटि सबै काम गरेर होला। मम्मी चाहिँ सुरुमा एकछिन आएर अनि खानाहरू बनाउन जानुभएको थियो कि घर। अनि खानाहरू बनाइसकेपछि अनि फेरि आउनु भएछ। अनि म त यत्तिकै आउनुभएको होला भनेको त टिकटक बनाउने सुरुमा आउनुभएको र गर्मी पनि भयो भनिरहनु भएको थियो। अनि मैले स्प्राइट नै लिएर आएको थिएँ। अनि ठ्याक्कै स्प्राइट बाँड्दै थिएँ, मम्मी त टिकटक बनाउने भनेर अब पुरै नै छिर्नुभयो क्या। अनि मम्मीको टिकटक बनाउने चक्करमा आम्मामामामा खेताला दिदीहरू पनि पुरै खुसी हुनुभयो। अनि त के भयो के भयो नि माहौल त पुरै चेन्ज भएर ए हिलो दल्ने, बिउ टाउकोमा राख्ने, उफ्रिने, नाच्ने हुन थाल्यो कि जे होस् सबैजना खुसी हुनुहुन्थ्यो। त्यो देख्दा मलाई चाहिँ रमाइलो लागिरहेको थियो। एकजना दिदीले चाहिँ मैले हातमा बोकेको क्यामेरा के हो भनेर माग्नुभयो कि, अनि मैले दिएँ होइन। दिएपछि त दिदी लजाउनु भयो। अर्को दिदीले चाहिँ राम्रोसँग बोलेर भिडियो बनाउनु भयो क्या, के के भन्नुभएछ सुनौँ है त।
बिचरा सरको हालत आज यस्तो छ होइन, हाम्रो सरको बिचरा।
सरको केही छ भन्नु तपाईँलाई गुनासो छ कि? हजुर आज साह्रै गल्नु भएको है सर चाहिँ। अब हिजो राँगा जोत्नु भयो सरले होइन खेतमा, यता अझै दाउ मार्दै हुन्छ बिचरा गल्नु भएको होइन।
यसो राखिदिउँ न अनि
हाम्रो चाहिँ यहाँ आधा धान रोप्नेको चाहिँ सर चाहिँ यहाँ मूल धनी हुनुहुन्छ है सर। यहाँ दिदी आमा हुनुहुन्छ, गुरुमा हुनुहुन्छ म्याडम, यता चाहिँ उहाँ मूल हुनुहुन्छ है।
होइन यहाँ चाहिँ साथीहरूले रमाइलो गर्दै हुनुहुन्छ है।
र
मेरो भटाइदिनु त
यता मेरो सबैभन्दा हाँसिलो खुसिलो साथी रमला होइन,
ल, मलाई त अघिदेखि राख्नु भएको छ, पुगेको पनि छ र पनि ठिक छ। अहिले चाहिँ ओह्राल्नु होला,
ओह्राल्नु होला अरे।
हिलो ओह्रालिदिनु होला।
यता मेरो कृष्ण कुमारी बेस्ट फ्रेन्ड होइन, हामी खेताला हिँड्ने मान्छेको चाहिँ उहाँ लिडर हुनुहुन्छ होइन, हामीलाई सबैले ह्यान्डलिङ गर्नुहुन्छ उहाँले होइन।
हाई ल
यता मम्मी हुनुहुन्छ। हामीले चाहिँ यति धेरै रोपिसकेको छौँ, हेर्नु होला यहाँ है।
एकदमै रमाइलो भयो।
सबै रोपेर चाहिँ हामी यहाँ स्प्राइट खानलाई पिउनलाई बसेको। अब चाहिँ यति छ है हामीलाई रोप्नु।
अब चिसोमा भुल्यौँ हामी होइन, अब यतिखेर हामी झन् सक्यो नि
लगभग 10 बज्नु आँट्यो, 11 बजी चाहिँ हामी फिनिस गरेर हामी नास्ता खान लाग्छौँ।
मेला पो गरेको थियौँ त नि।
हस् त, नमस्ते सर, दिनु होला।
नमस्ते।
स्प्राइटहरू पनि खाइयो अनि टिकटकहरू पनि बनाइयो होइन। अनि त्यस पछाडि अब बाँकी भएको मेलो त अब अगाडि बढाउनु पर्यो भनेर फेरि अब अनि सबैजना पुरै जोस जाँगरको साथ रोप्न थाल्नुभयो होइन खेताला दिदीहरू। अन्त एकैछिनमा मेलो त कति छिटो लानुभयो हो क्या। अब अरू बेला 2 घन्टा लाग्ने, अब त्यो दिन चाहिँ 1 घन्टामै सक्नुभयो क्या। अब त्यो मान्छेमा अब जोस खुसी भएपछि मान्छेले काम अलिक छिटो गर्दो रहेछ क्या, त्यस्तै भयो होला। एकजना दिदीले चाहिँ अनि भाइ तिमी पनि रोप, अलिकति आफ्नो खेत रोप्नुपर्छ भन्नुभयो कि। अनि म त ए हो त नि भनेर अनि रोप्न गएको कि, भरे भन्दा त कहाँ अब ढाडमा हिलो लगाइदिनँ होइन, बिउ राख्दिनँ पो रहेछ त। अनि म त अब सोझो मान्छे है, अन्त फेरि दिदीले त स्क्याम हान्नु हो नि त मलाई, अनि पुरै हिलो दलेर होइन तनाव गरिदिनु हुने हो।
दुईवटा करो चाहिँ सकिसक्यो है, एउटा अनि यो अर्को माथिको। अब बाँकी चाहिँ अलिकति छ यता यो मासतिरको सिधा, अनि यता पनि रोप्दै हुनुहुन्छ। यति भएपछि चाहिँ सकै अब रोपाइँ। यहाँ यस्तो भइरहेको छ है, मेरो हात खाली छैन,
लु
पर्ख्नु अब हात खाली हुन्छ मेरो।
ए लु हुँदैन त्यसो।
यहाँ यस्तो बनाइदिइसक्नु भयो। अब काट्ने बेला यहाँ पनि काट्नु पर्यो नि त रोपेपछि।
भगवती म त
मम्मीलाई त
टेन्सनमा थाक्छ नि भयो।
अब मेरो पालो।
टेन्सनमा थाक्छ
ध्वस्तै भइसक्यो है। आँखाहरूमा हानिदिनु भयो है। यो रोपारहरूलाई चाहिँ कहीँ पनि खेताला नबोलाउनु होला, एकदमै उग्र उग्र रूप लिनु हुँदो रहेछ सकिने बेला भएपछि। सुरुमा चाहिँ राम्रो राम्रो गफ गर्नुभयो, सकिने बेलामा त
होइन गाइस, आज अन्तिम दिन हो, त्यही भएर मात्र हो।
मारेर छोड्यो भन्नु न।
अब है मेरो कन्डिसन अलि सेतो थिएँ, अहिले त कालो भएछ।
अहिले गोठमा गाई तर्सिन्छ भन्नु न।
होइन।
मैले त बाँकी नै छ कि भाइ, हिलो लगाइदिनु, अब लगाइदिनु गाई तर्सेर भाग्छ नलाउँ होला नि।
हमला अचानक से हुआ था भने जस्तै भयो।
भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। मेहनत सकियो, तर आज बनाएका सम्झनाहरू भने सधैँ साथ रहनेछन्। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।